लु तेरो कुरा गर भने म त ए बाबा कति बेला यहाँदेखि निस्क्यो भन्ने भयो। ए बाबा म कहाँ आएर फसेँ एक्लै।
आफूलाई मन पराएकोले नहेर्ने, मन नपराएकोले फेरि कतिखेर निस्क्यो भन्ने भयो।
वास्तवमा यो बजै जिन्दगी भनेको यो, जसलाई मन पराइन्छ उसलाई बाल्दिनँ, उसले बाल्दिनँ, जसले हामीलाई मन पराइन्छ उसले फेरि हामीलाई बाल्दिन्न। जिन्दगी पनि यो सिधै।
त्यत्तेरिका।
त्यति बेला
अनि एउटा शब्द नि बोल्नु भएन अनि।
सुन्न भने त्यति बेला अलिकति जवानीको तालमा आएर बिहा गरे भए झन् जिन्दगी गाँडो हुन्थ्यो। दुनो भैँसी पालै बस्यो।
ए
अब चाहिँ
अँ
वास्तवमा यस्तो जिन्दगी भनेको ट्रिएङ्गल लभमा चल्छ कि, जसलाई मन पराइन्छ नि उसले वास्ता गर्दैन, जसले हामीलाई मन पराउँछ उसलाई फेरि हामी वास्ता गर्दैनौँ।
तर त्यस्तै हुन्छ नि प्राय। प्राय
सेम कलेक्सन चाहिँ यस्तो क्या बजै,
त्यही त। तर अब यस्तो हुँदो रहेछ क्या बिचरा, कस्तो मन एउटा त्यो मान्छेले रूप हेर्ने रङ हेर्ने त्यस्तो नहुँदो रहेछ कि त्यो एउटा उमा पुगिसकेपछि चाहिँ प्रेममा पसिसकेपछि चाहिँ।
अक्सर त्यो मान्छेलाई मनमा राखिन्छ जो मान्छे आफूलाई बनेकी हुन्न भन्ने उखान सुन्नुभयो।
भर्खर सुने।
अक्सर त्यस्तो मान्छेलाई मनमा राखिन्छ जो मान्छे आफूलाई बनेकी हुन्न क्या।
अँ, तपाईँले राख्नुभयो।
नभए त म त के राख्नु पर्छ, मेरो त गर्लफ्रेन्ड थिए पछि, तर खै के हो फेसबुकले कहाँ ल्यायो ल्यायो हो। म त जिन्दगीमा धेरै धोका पाएको पछि।
के कुरामा?
अहिले एकजना केटीसँग लभ परेको थियो मेरो जमानामा।
पहिला भाउजू नहुँदै?
लुकी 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 यसो भेटिन्थ्यो कहिलेकाहीँ, त्यस्तो नराम्रो काम त गरिन्थेन, तर लुकी लुकी भेटिन्थ्यो।
अँ अँ
ल म यस्तो मेरो पढाइसकेपछि बिहा गरौँला भनेर लगाइदिएँ, त्यसका बाजे कुर्चु कुर्चु माका अर्कैसँग पहिला गएछ। आया अहिले आएर त्यो केटीले मेरो लाइभ हेरिदिएर चाहिँ एउटा दर्शकलाई टिकटक स्टार भन्ने भन्छ नि त मलाई, अहिले आएर भेट मान्छे।
अँ।
आया
नजानु है नजानु।
बुलाते हैं मगर जानेका नहीं।
आमी आमी आमी।
त्यस्तो बजे पहिला पहिला बिहा गरौँ भन्दाखेरि ए ढाँटेर पागल अर्कैसँग पहिले गयो कि यार,
विश्वास। तपाईँलाई थाहा थिएन अनि ऊ गएको?
कहाँ हो नि। अनि म त एउटा माया गर्ने मान्छे, जिन्दगीमा कोहीले नरोको मान्छे, उसँग भेट्दाखेरि रोको म। साँचोमा त्यस्तो हुन्छ
आमी आमी रोएर उसँग।
होइन, हुन्छ क्या बजे यो जिन्दगीमा कहिले काहीँ। अब तर कति के धेरै जसो मैले मेरो फेरि जिन्दगीमा धेरै जसो वान साइड लभ हुन्थ्यो, किनभने म चाहिँ अलिकति चुलबुले पारा मान्छे भएर अलिकति वान साइड लभ धेरै गर्थेँ।
अँ अँ
किन म चाहिँ सानोमा त्यति खासै राम्रो थिएन, पढाइमा तगडा थिएँ, राम्रो थिएन, अनुहार त कुच्या टेक जस्तो थियो।
अँ।
तर म चाहिँ कसैलाई मन पराउँथेँ, धेरै मान्छेलाई मन पराउँथेँ कि, र अलिकति राम्रो केटी देख्ने बित्तिकै फसिहाल्छु बजे, सिधा कुरा। आजकल त अलिकति बुढेसकाल लाग्थ्यो देखाएको छु, त्यही भएर म चुलबुले पाराको छु कि हो, अलिकति राम्रो केटी देखेपछि म फसिहाल्छु, मेरो फस्ने चान्स धेरै हुन्छ।
भाउजू नहुन्थ्यो भने अहिले कतिवटा केस लगाइसक्थ्यो है यो दाइले।
अनि त्यही भएर पहिला कुरे कुरे त्यसका बाजे आइने, लास्टमा त अन्त्यसँग पहिला गएछ, पछि त बाहना बनाइने।
अँ, रुनुभयो रुनुभयो।
अहिले बिचरा उसको घरबार बिग्रियो पछि,
के उड्यो?
अहिले उसको घरबार बिग्रियो।
अबे बिचरा।
त्यस्तो हुन्छ कि हतारमा
अनि तपाईँलाई सम्झियो?
अहिले आएर भेटौँ मान्छे, त्यस्तो हुन्छ कि जिन्दगीमा नि।
आपे आपे आपे। अहिले त अहिले नि माया लाग्छ तपाईँलाई उसको?
साँचोमा लाग्दैन, म त पछि लाग्दैन, कहाँ माया लाग्छ
त्यतिखेर चाहिँ रोको होइन?
होइन। त्यति बेला त म माया गर्थेँ, के ढाँट्ने अब, किनभने म चाहिँ अलिक सकेसम्म त्यो अरू ढाँटेपाटे जस्तो माया नगर्ने, तर गरेपछि साँचो माया गर्ने मेरो बानी।
अँ
अहिलेका केटाकेटीहरू लभ गर्छन् बजै, फेन्टा लभ, जान्छन् होटलमा सुत्छन् हिँड्छन्, बास सकियो। अहिलेको माया भनेको फेन्टा लभ हो, सब देखावटी माया।
अँ
किनभने साँचो माया अहिले कसैले पनि गर्दैन, सब देखावटी हो। तर म चाहिँ सकेसम्म अरू त्यति बेलाको उमेरमा चाहिँ म त्यो दुनियाँ टाइम पासको लागि म कहिले पनि माया गर्दिनँ क्या। माया गरे पनि सिधै मनबाट गर्ने होइन, सकेसम्म अरूको छोरीचेलीको मन नदुखाउने, गरेपछि मनबाट गर्ने, मनबाट गरिन्थ्यो।
उम्, अँ।
गरेपछि त्यसका बाजेहरूले साँचो माया बुझेनन्, अरूसँग पहिला गए लास्टमा अहिले घरहरू बिग्रिरहेको छ, उनीहरू भेटौँ भन्छन्। अब त्यो म थोरै भेट्छु,
तपाईँको नि बिगारिदिने बिचरा।
भेट्ने बुलाती है मगर जानेका नहीं,
उनीहरूको त बिग्रियो बिग्रियो, यता नि बिगार्ने बिचरा।
बुलाती है मगर जानेका नहीं।
बोलाएको थिएँ मगर नानी रे। अनि अयो, तर पहिलाको दिन याद आउँछ होला नि त्यसरी बोलाउँदा त, भेटौँ भन्दा त।
आउँछ नि, झलझल्ती आउँछ। लुकी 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 पागल, लुकी लुकी उसको हाम्रो गाउँमा उसको आफन्त थियो, लुकी लुकी भेटिन्थ्यो होइन।
तपाईँ त अनि त्यो तपाईँलाई नसोधेको नै जाने बेलामा त कस्तो भयो होला त बिचरा, त्यो रुनु भयो होला त एक्कासी त्यसरी कुरा राख्दा त।
उसले खै के हो के त्यस्तो गर्ने त्यस्तो जिन्दगी। उसले चाहिँ पढाइसकेपछि आउँछु बिहा गर्नलाई भन्थे।
अँ,
उपरवालाबाट नभएपछि जति गरे पनि हुन्न, पछि टाउको फोडे पनि हुन्न क्या।
अहिलेको भाउजूसँग चाहिँ कसरी भयो त रे?
सब फेसबुक कमाल हो।
त्यही भएर त्यही फेसबुक।
मैले जुन जुन केटीसँग जुन जुन केटी मान्छे हेर्न दाइले मलाई लान्थेँ, त्यो सबै सबै कुरा मैले अहिलेको भाउजूलाई भन्थेँ।
अँ,
बिहा
ए बिचरा, फेरि भन्ने को कोसँग गएको छु, को कसलाई हेर्न पाऊ।
होइन, त्यति बेला नर्मल्ली म उसँग एउटा फेसबुकको साथी मात्रै थिएँ कि
अँ, साथी मात्रै नि भन्ने गएको नि।
भन्थेँ कुरा सेयर गर्थेँ, हरेक कुरा सेयर गर्थेँ। अनि यसो केटी हेर्नु आज म यस्तो केटी हेर्न गएँ भन्थेँ, उसले पनि ठिक छ नि त भन्थ्यो।
अँ अँ
अनि यसो मायाका सोचेँ कि मैले दिमागले सोचेँ कि मायाका यार केटी पाएको छैन कि बिहा गर्नको लागि मुला साग घरि यता आउँछ, बरु यो केटी कस्तो छ यार, यसले मलाई बाल दिइरहेको छ, यसले मलाई वास्ता गरिरहेको छ, यसलाई ट्राई हानिदिउँ कि भनेर अहिलेको श्रीमतीले ट्राई गरेँ के। नै घरि दाङ, घरि पाल्पा, घरि नवलपरासी हिँडेँ म केटी खोज्न हो। न दाङतिर गएको केटीले केटी दुनो भैँसी जस्तो पऱ्यो, मुर्रा भैँसी जस्तो मलाई मन परेन, सिधा कुरा हो। ह्याट म त हुन्न भन्थेँ। पाल्पा हेर्न गएको केटी, त्यति बेला त्यहाँका मान्छेले केटी देखाएनन्, चिलाइ केटी गर्छ केटी भने।
अँ
पछि बुझ्दै गएर त्यो केटी पनि पहिलो गएछ फेरि,
अँ
जसले मलाई इग्नोर गर्छ सबै पहिलो गएछन्, भैँसले अनमत्त भएकाहरू।
अँ, ठिकै पैसाले अनुमत भएको रे। अँ
अनि भुमही नवलपरासीको भुमही ठाउँमा केटी हेर्न गएको, त्यो केटीले फेरि मलाई इग्नोर गरिदिए।
अँ,
मन नपरेपछि उनीहरूले भयो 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 बिहाको कुरा नगर नगर भने इग्नोर गरिदिइहाल्यो क्या मलाई, टोइलेटको गयो जस्तो।
कम्ता नराम्रो हुनुहुन्न त अहिले त, त्योभन्दा त 10 गुणा राम्रो, 10 गुणा हेर्छ।
तिन चार ठाउँमा, तिन चार धेरै होइन, तिन चार ठाउँमा केटी हेर्न गएँ म।
अँ,
कोही कोही ठाउँमा फेरि बजै रहे परेका सुड्डी केटी देखाउने माका पागल सुड्डी केटी देखाउने पछि
तपाईँलाई नराम्रो देखेर होला के, जस्तो नि लिन्छ यसले भनेर होला।
होइन। राम्रो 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 केटीहरूको चाहिँ बोयफ्रेन्ड हुँदो रहेछ, बुक हुँदो रहेछ।
अँ
जो केटी नराम्रो छ, जो केटी बिना बिना रङ्गको छ, त्यस्तै केटी मलाई देखाउने के।
अँ
मलाई मेरो दिल टुट्यो, ब्याकमा बिहा स्या गर्दिनँ वाक्कला। यो सोच्दा सोच्दा 27 वर्ष गयो। यसो हेर्छु फेरि हरेकजना केटी हेर्न गएँ, त्यो कुरा मैले फेरि अलिक श्रीमतीलाई मैले सुनाउँथेँ।
अँ
यसो दिमाग लगाएँ, माका यार केटीहरू केटी पाएन, चित्तबुद्धि केटी पाएन, यो केटी कस्तो छ भने ए केटीलाई बोल्न थालेँ।
अँ
न कमेन्टमा नबिकेका भने ओ नबिकेका। अनि यहाँको श्रीमतीले ट्राई गरेँ, बोल्दा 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 बोल्दा, किनभने बिहा भनेको जहिले पनि एकनास नहुँदो रहेछ कि पछि दुईतर्फी रोटी एकतर्फी पाक्दैन भन्छ नि, दुईतर्फी हुनुपर्छ।
अँ
अब उसलाई कोट्याएपछि उसले पनि मलाई बाल दिन थाल्यो, वास्ता गर्न थाल्यो, बोल्न थाल्यो।
उम्,
फेसबुकमा लभ पर्ने भनेको यस्तै रे पछि तपाईँले कसैलाई एसएमएस गर्नुहोस्, उसले रिप्लाई दिँदैन, तपाईँको लभ पर्दैन, तर उसले रिप्लाई दिन्छ।
अँ
बोल्दै जाँदाखेरि हुने हो कि पछि, बोल्दै जाँदाखेरि बल्ल हुने हो नि त।
अँ अँ
अनि कम्बिनेसन हुन्थ्यो, उसले अनि टक्क लगाएर उसले पनि मतलब गर्न लाग्यो। अनि टक्क लगाएर यसो ट्राई गरेँ, के छ तपाईँको बिहे भयो? उसले नाइ भने। अनि यस्तो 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 बोल्दा बोल्दा अनि बिहाको कुरा गरेँ कि, अनि बिहा गर्ने भनेको हेर्ने केटी मान्छेले पाएको छैन, के छ तपाईँ घरमा कस्तो हुन्छ, को को हुनुहुन्छ, के कसो बुझ्दै गएँ।
अँ अँ
बुझ्दै जाँदाखेरि अब ठिकै छ ठिकै, उताबाट पनि पुरा ग्रिन सिग्नल आएपछि मैले बुझेँ भनेपछि यो केटी पनि यो केटी पनि भनेपछि उमेर भएछ उसको बिहा गर्ने यस्तो कुरो गरेँ।
अँ, फेरि बुझ्न बाठो एकैछिनमा बुझिहाल्ने।
गर्दा गर्दा बिहा कुरा गर्दा अलिअलि बिस्तारै मनमा एक किसिमको फिलिङ्स आउनु लाग्यो, ल पर्न लाग्यो।
अँ
बोल्दै जाँदाखेरि त्यही त हो, बोल्दै जाँदाखेरि फोनमा बोल्दै बोल्दै गर्दाखेरि टक्क लाएर एक हरेक कुराहरू सेयर गर्ने, उसले पनि फेरि मलाई मतलब गर्ने, फेरि फोन गरे गरे गर्ने। ल परेपछि एकतर्फी भए त मैले एकतर्फी भए त ल पर्थेन।
अँ
अब अलिकति श्रीमतीले मलाई फोन गरेपछि, वास्ता गरेपछि, बोल्दै जाँदाखेरि त्यही अनलाइनमा लभ परेपछि, अनलाइन लभ परेपछि अब कुरा आयो बिहाको।
अँ अँ अँ
बिहाको कुरो उसलाई राखेँ मैले, राखेपछि हुन्छ नि त, ठिक छ नि त, घरमा आउनुहोस्, घरमा यसो परिवारसँग सल्लाह गर्नुहोस् आउनु भने ग्रिन सिग्नल आएपछि, ग्रिन सिग्नल बजेपछि मैले बुझ्न पर्यो, हेरे यो केटी राजी छ है भन्नु गएपछि टक्क लगाएर घरमा आएँ।
आयो आयो आयो। अँ
घरमा टक्क लगाएर एकजना गाउँको अङ्कललाई लिएर आएँ। टक्क लगाएर आएपछि टक्क लगाएर यताका मान्छेले सकारात्मक तरिकाले स्वागत गरे, राम्रो तरिकाले स्वागत गरे, दिदी बहिनी टक्क लगाएर खानासाना खुवाएर स्वागत गरे।
अँ
त्यहाँदेखि टक्क लगाएर, तर त्योभन्दा पहिला अझै अर्को इन्ट्रेस्टिङ कुरा छ, किनभने हामी अनलाइनमा लभ परेको फर्स्ट टाइम कहाँ भेट्यौँ भन्दाखेरि बुटवल फुलबारीमा।
अँ
ऊ चाहिँ उनीहरू चाहिँ फ्यामिली पुरा बुटवल घुम्न गएका रहेछन्, अनि म चाहिँ बागलुङ जाने काम थियो। ठ्याक्क कार्यक्रम पनि परेको, उनीहरू पनि आएको, यस्तो संयोग मिल्यो, जे पर्छ पर्छ भेटमा आएका भनेर यसो भेट्दै फ्यामिलीसँग भेटेँ।
अँ
अरू जस्तो लपन सपन त पहिला गर्लफ्रेन्ड जस्तो म जङ्गलतिर भेट्ने गरेन म।
छि।
अनि
अँ
लास्टमा बोल्दा बोल्दा अनि ऊ भयो। अनि त्यसपछि रियलमा देखेँ, रियल त एकदम परिवार एकदम राम्रो, उसको परिवार मलाई फ्रेन्डली आएकै फ्रेन्डली, सबैजना मिलनसार फ्रेन्ड लाओ, यति केटी भएपछि मेरो जिन्दगी कट्छ यार भन्ने कि।
अँ
त्योमाथि मलाई सानोदेखि मलाई मगर्ने मनपर्ने पछि, मगर्ने भनेपछि साह्रै मनपर्ने, किनभने हाम्रो गाउँतिर सबै मगर्ने पाइन्छ कि पछि, तामाङहरू कोही पनि हुन्न उता, तामाङ राई लिम्बू कोही पनि हुन्न, झुक्के मुक्के 19मा 100मा 1% मात्र हुन्छन्, कोही पनि हुन्न।
अँ अँ
सानोदेखि मगर्ने मनपर्ने, ए मा यो पनि पुन मगरमा के हो यार, यति केटी भएपछि मेरो जिन्दगी कट्छ हौ भनेपछि टक्क लाएर अनि उता गएँ, ऊ त भेटघाट गरेपछि म पनि उता गएँ। उसले पनि रूप रङ्गै पनि हेर्ने, उसले पनि मन हेरी ठिकै ठिकै ला, उसले पनि एउटा, किन अरू केटी मान्छे रूप रङ्ग हेऱ्यो नि त हो कि नै, कति केटी मान्छेले च्याउरी परेको यहाँ चुसिया आँप जस्तो यहाँ परेको मेरो अनुहार हेरेर मलाई इग्नोर गरेँ, तर उसले चाहिँ मलाई इग्नोर गर्न नि त, उसलाई जे छ त्यो कुरामा स्वीकार्यो उसले, ठिक छ भनेपछि।
अँ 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 अँ
अनि यताबाट म टक्क लगाएर उता गइसकेपछि ठिकै ठिकै ला भनेपछि टक्क लगाएर घरमा कुरा गर्यो। कुरो गरेपछि ल अब यसो बिहाको कुरा अघि बढाउनु पऱ्यो भनेपछि उसले पनि अब ल ठिक छ नि त, ठिक छ नि त, घरमा आउनु, हाम्रो परिवारसँग सल्लाह गर्नु भन्यो।
अँ
ग्रिन सिग्नल यति भनेपछि मैले बुझ्नु पऱ्यो पक्का केटी राजी चाहिँ, जब लड्की हे राजी तब क्या करेगा पाजी भने जस्तै एकजना अङ्कल बोकेर नाइट गाडी चढेर म कहाँ पोखरा आएँ, फर्स्ट पोखरा आएँ।
अँ अँ अँ
पोखरा आएपछि टक्क लाएर बिहान भएपछि टक्क ऊ आयो बाटोमा लिन आई, हाइवेसम्म आई, टक्क आएपछि भित्र गएर पनि रेस्ट गऱ्यो, रेस्ट आराम गऱ्यो, सुत्यो।
अँ
त्यसपछि टक्क लाएर कुरा गऱ्यो, सकारात्मक कुरा आयो, पोजिटिभली उनीहरूले स्वागत गऱ्यो। त्यहाँदेखि घर गयो, गरेपछि ठिक छ यो केटी मलाई मन पऱ्यो भनेपछि है ठिक छ भनेपछि टक्क लाएर अनि बिहाको कुरा चल्यो। इङ्गेजमेन्ट कहिले गर्ने?
अँ
इङ्गेजमेन्ट फागुन 12 गते भएपछि अब टक्क लाएर ल अब त इङ्गेजमेन्ट गरेपछि धेरै अब दुला बन्न पाइने हो, मक्ख भएँ।
अँ अँ, बिचरा भाग्दा भाग्दा खोज्दा खोज्दा।
त्यसपछि त यति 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 महिनापछि यति वर्षपछि मा केटी खोज्दा खोज्दा एकजना केटी पाएको छ, अब त जिन्दगी माका रप्पा रप्पा रमाइलो हुन्छ केटा हो भन्न मक्ख परेपछि अनि ट्याक्क फागुन 12 गते इङ्गेजमेन्ट भएपछि बिहे चाहिँ कहिले भन्दाखेरि ठ्याक्क मेरो बर्थडेको दिन वैशाख 23 गते लु बिहा गरौँ भन्ने सल्लाह भयो कि बजै, धेरै महिना ग्याप नराख्ने भन्ने हो।
अँ
त्यसकी भएस कि बाजा बजाएर बिहा गर्छु भनेको त त्यति बेला कोरोना ढोल बजाएर आयो, यत्राको हुने हो बजे बोल्न पनि हरायो त्यहाँदेखि त यार। म त फसेँ बजै, म त फसेँ।
बिचरा कति हतार थियो होला बिहा गर्न बिचरा।
सुन न कसरी कसरी फसेँ थाहा छ?
कसरी?
सकेसम्म इङ्गेजमेन्ट नगर्नु, गरेपछि धोका दिन मिल्दैन फेरि यस्तोमा।
अँ
इङ्गेजमेन्ट भनेको चाहिँ पक्का हो बिहेको।
अँ अँ
अब के गर्ने, अब बिहा टुटाम भने इङ्गेजमेन्ट गरेको छ, कोरोनाको लकडाउन कहिले कहिले खोल्ने,
बिचरा।
नटुटाम भने मनमा हतार भइसक्यो, मनमा लड्डु फुटिसक्यो, ए बाबा कहिले भेट्ने। कुर्दा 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 7 महिना कोरोनाको लकडाउन 7 महिना भयो।
अँ
बल्ल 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 घरि गर्दा पछि बिचमा त किन इङ्गेजमेन्ट गर्छु माका भन्ने हुने
उसलाई म त इङ्गेजमेन्ट नभए अर्को लैजाउँला, नजिकको कोरोना नभएको बेलामा अर्को लैजाउँला भन्दैछु।
हो नि। के
आमा,
न टाढाको मान्छेलाई फोक्कटमा इङ्गेजमेन्ट गरे यार, नछोड्न सकिया छ, नपाउन सकिया छ। ए बाबा म त कहाँ आएर फसेँ भन्ने भयो पछि
कति विधि आत्तिएको त।
आतुर हुन्छ नि पछि 27 वर्षको उमेरमा अनि एउटा जोडी पाउँदाखेरि आतुर हुन्न।
बिहाभन्दा अगाडि त कोही कोही केटीसँग लसपस नभएको मान्छे, हामी एउटा साँचो माया साँचेर बसेको मान्छे, अनि एउटा दुलैको प्रतीक्षा हुन्न हामीलाई।
अँ, हुन्छ हुन्छ।
अनि 27 वर्षको उमेरसम्म सिङ्गल, त्यहाँमाथि बल्ल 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 एउटा दुलै पाएको छ, जोडी पाएको छ, एक्साइटेड हुन्न मनमा?
त्यही पनि कोरोनाले छुटाइदियो।
छुट्याउ होइन, फसायो कोरोनाले।
अनि हेर न अझ फसायो अरे।
हो, म त फसेँ नि। सकेसम्म इङ्गेजमेन्ट नगर्नु, इङ्गेजमेन्ट गरेपछि बिहा ग्याप धेरै हुन्न हुन्न कि पछि केटा मान्छेको मन भड्किन्छ। इङ्गेजमेन्ट गरेको छ, बिहे पक्का गरेको छ, मुला कोरोनाले छोड्ने निशानी ल्याउन्न यार, मार्छ कि बाँच्छ भेट्ने हराएपछि होइन, नजिकबाट त कमसेकम कसले के लुकी लुकी भेट्नु। अब पोखरामा उसलाई भेट्न कसरी आउने, गाडी साडी बसको अनुहार नदेखेको 2-4 महिना, अनि
अँ,
त्यहाँदेखि त बल्ल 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 बजै कुर्दा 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 7 महिना बित्यो।
अँ।
फागुन इङ्गेजमेन्ट गरेको मान्छे असोजसम्म बिहा तन्क्यो। मेरा बा बल्ल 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 कुरेको छ। आमामा 14 सिटे गाडीमा 7 जना मात्र बसेर आएको, गाविसमा कागज बनाएर बल्ल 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 आइयो। अनि बिहा आएपछि टक्क झ्याम झुम्ती बिहा गर्यो, गाउँमा लिएर गयो।
अँ,
यत्राको हिमालतिर चर्ने चोरीकै तराई गएर मर्छ भने जस्तो पोखरा हुर्किया थियो नि, उहाँ गएर यत्राको हुने हो, सकेन श्रीमती त। अनि
के भने?
त्यो हिमालयमा चर्ने चोरी गाईलाई तराईमा राखेर हुन्छ, तराई त मर्छ नि त। त्यस्तै पोखरा यता सहरतिर बसेकी मान्छे गाउँमा कहाँ सक्थ्यो, नसकेर म त वाक्क भएँ बजै। वायरिङ काम गर्छु, भित्तो फोड्छु, महिनाको 10-12 हजार आमालाई दिने कि श्रीमतीलाई दिने कि आफूले खाने, जिन्दगी नरक। ए बिहा गरेपछि त बजै 6 महिनासम्म त मेरा बा कति बेला श्रीमतीलाई हेरौँ भन्ने हो नि। कति 6 महिनासम्म त बजै बिहा गरेपछि त श्रीमतीलाई कति बेला हेरौँ मेरी प्यारी भन्ने हुँदो रहेछ।
अँ, अँ,
6 महिना बितेपछि त यो जाडो महिना त गर्मीमा सुत्ने बेला पनि उता जा भन्ने हुँदो रहेछ।
हेर न मातेको यो दाइ।
अन्त श्रीमतीले उता उता गाउँमा गएर मेसो मिलाउला जस्तो लागेन, काम गर्न सकेन बिचरा, बजारतिर हुर्किया मान्छे, कान्छी छोरी सबैको माया पाएर हुर्किया मान्छे, मै पो गधा जस्तो भएँ त बजै।
अँ, अँ,
महिनाको 10-12 हजार वायरिङ गरेर कमाएको छ, घरमा दिने कि आमालाई दिने कि श्रीमतीलाई दिने, आफूलाई गर्ने कि हेर्ने, वाक्क लाएर लौ त नि भनेर यत्रो श्रीमतीलाई सुरुमा यता पठाएँ, पोखरा पठाएँ, जे पर्छ पर्छ भनेर श्रीमतीले ऋण काटिदियो। ऋण काटेर सबै सामान पोको पारेर म त पोखरा आएपछि
अँ, बिचरा।
भाग्यमानलाई भुते कमारो, अभागी अभागी हग्न बसो, हग्ने बेला ठेटो बसो भनेको उखान सुन्नुभयो? सुन्नुभयो तपाईँले?
छि,
एउटा उखान छ के हाम्रो बुढापाकाले भन्ने उखान छ के, बस्यो 12 हातको ठेटो बस्छ भन्ने उखान छ एउटा।
सुनेको। अँ, त्यो भनेको चाहिँ के हो?
त्यस्तै भयो। मैले भन्न खोजेँ के भन्दा पोखरा आएँ, आएको अर्को दिन दोस्रो लकडाउन सुरु भयो।
अँ, लकडाउन। अँ।
हातमा चिने मान्छे कोही छैन, कोठा भाडा महिनाको 4500 4000,
अँ। अँ।
ऋण खोजेर गाउँदेखि आएको छ, लकडाउन लागेको छ, कसैलाई हेर्न पाइँदैन, चिन्न पाइँदैन, मास्क लगाएर हिँड्नु परेको छ, श्रीमती टाउको समस्या भएर बिरामीमा थला परेको छ।
अँ। अँ।
म गरम के जिन्दगी नरक भयो बजै, अर्को मिलन्छु जिन्दगी नरक भएपछि मेरा बा म त के डिप्रेसनको शिकार भएँ।
अँ। अँ।
लौ त नि भन्दा बाबा बा म त ऋण लाग्यो, ऋणले घेर्न लाग्यो, झन्न नागरिकता थियो, नागरिकता देखाएपछि फेरि सहकारीहरूले 50,000 त पत्याउँदो रहेछन्।
अँ। अँ।
ऋण निकाल, यताको ऋण उता, उताको ऋण उता गर्दा गर्दा पछि ऋणले घेर्यो, काम साम छैन, हातमा सिप छ, चिने मान्छे कोही छैन, ज्यामी काम गर्छु भन्दा पनि मान्छे कोही छैन,
अँ। अँ। अँ, लकडाउनले।
कुकुर नपनि दुःख पाएपछि
अँ।
लकडाउनमा के गर्ने? ए मेरा बा भनेको चाहिँ ज्यामी काम गर्न पनि हिँडे सुरु सुरुमा त गाह्रो भयो।
अँ।
बुढी पाल्नु, बुढी उता टाउको बिरामीमा थला परेर बस्ने, यता वाक्क भएर म त ठक्क म्यादी पुलिसमा भर्ना खोल्यो, गएँ म्यादी पुलिसमा गएँ, एकजना भाइले भिडियो खिचेर हालिदियो, भाइरल भएँ।
अँ।
त्यहाँदेखि जिन्दगीको टर्निङ पोइन्ट सुरु भयो। एक्स गर्लफ्रेन्डहरू पछि आउनु थाले।
खासमा चाहिँ कुरा चाहिँ त्यस्तो भएको रहेछ।
बिचरा भन्छ अहिले चाहिँ अब बिचरा पहिला गु देखेकै फर्केर पनि हेरेनन् होइन भेट्न गएको नि, अहिले चाहिँ फेरि बिचरा।
अहिले केटीहरू यसै लाइन लाग्छन्।
अन्त त्यो पनि।
अहिले पहिला पहिलाका मान्छेहरूले पोखरा आउने बित्तिकै फेवाताल भेट्न पर्छ भन्थे, फेवाताल घुम्न पर्छ भन्थे। अहिलेका टिकटकरहरू पोखरा आउने बित्तिकै मलाई भेट्ने भन्छन्।